रुग्ण रहेका तथा बन्द भएका उद्योगहरू स्थापना गर्ने गरी सरकार अगाडि बढिरहेको जिकिर। नेपाल सरकारले गर्यो यस्तो घोषणा। सरकारका गृहमन्त्री सुदन गुरुङको जिकिर। सबै फाइलहरू खोल्ने तयारी भइरहेको छ, कोही पनि बच्नेवाला छैन। गलत गरेको जेल जाने र गलत नगरेकाले सफाई पाउने सुदन गुरुङको भनाई। गृहमन्त्री सुदन गुरुङले गरे गृह सचिवको प्रशंसा। दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी हुने सम्भावना पर्यो मुद्दा। कस्तो मुद्दा लाग्यो त दुर्गा प्रसाईलाई, यसको पुरा जानकारी। उपसभामुखमा रुबी कुमारी ठाकुरद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। ठगी मुद्दामा फरार युनिटी लाइफ इन्टरनेसनलका सञ्चालक केसी पक्राउ। पक्राउ पुर्जी जारी भएका शेरबहादुर देउवा दम्पतिलाई नेपाल आएर कानुनलाई सघाउन नेपाली काङ्ग्रेसको आग्रह। कहिले आउँदैछन् त देउवा र आजु राणा नेपाल, यसको पुरा जानकारी। नेपाल नफर्किए इन्टरपोल लगाएर भए पनि पक्राउ गर्ने सरकारको तयारी। जनाको हत्यामा जेलमा रहेका सौतेनी छोराको स्कुटर प्रयोग, भान्जाले लिएका थिए सुपारी। को हुन् बालेन क्याबिनेटमा थपिएका दुई मन्त्रीहरू। चार प्रदेशमा वर्षा र हिमपातको सम्भावना। नवनियुक्त उद्योग र श्रम मन्त्रीले लिए शपथ। यी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। पश्चिमी वायुको प्रभाव वर्षा र हिमपातको सम्भावना भएको जिक्र। न्यायपालिकाको सुशासन सपना, बालेनको मौनता। पार्टीमा एकता र अनुशासनको खाँचो छ, सभापतिको भनाई। पूर्वाधार पर्खाइमा शोभाधुरी हिमाल र सूर्योदय हेर्न आकर्षक स्थल। बजार अनुगमन जारी, आज 56 फर्ममा अनुगमन। स्वदेश फर्केर कानुनी प्रक्रियालाई सघाउन देउवा दम्पतिलाई काङ्ग्रेसको सुझाव। भक्तपुर बिचका जात्राको रौनक यस्तो। युनिटी लाइफका सञ्चालक सहित सजाय तोकिएको फरार दुईजना पक्राउ। बालेन सरकारमा 40% महिला सहभागिता। उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित, सबैले दिए बधाई। रासपाको सत्तारोहण दुई साता, केही हल्ला केही सन्देश। लुम्बिनी प्रदेश सभाबाट अनुसन्धान तथा परीक्षण प्रतिष्ठान विधेयक पारित। हर्क साम्पाङले भने संसदमा दार्चुलाको अवस्था देखेर रोएर आएको छु, तुइन विस्थापन गर्न मन्त्रीहरू त्यहाँ पुगुन्, विकासका लागि 4D आवश्यकता, मुख्यमन्त्रीको जिक्र। रासपाले साथ दिँदा 25 वर्षमै लाग्यो लोटरी। उपसभामुख बनिन् रुबी कुमारी। उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर निर्वाचित। सभामुखमा राप्रपाकी सरस्वती लामा अस्वीकृत, पाइन् जम्मा 5 मत। देउवा दम्पतिले स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सहयोग गर्नुपर्छ, विश्वप्रकाश शर्माको भनाई। विधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्व संसदमा देखिन्छ, सांसद चौधरीको जिकिर। हरविन्द्र बोगटी र साहना बोहरा नगद पुरस्कार सहित सम्मानित। पाटनमा चक्कु प्रहार गरी भागेका युवा पक्राउ, दुईजना पुरस्कृत। सार्वजनिक सवारीमा अनिवार्य आरक्षित सिट नराखे कारबाही गर्ने सरकारले दियो चेतावनी। प्रतिनिधि सभा बैठक उपसभामुख पदको उम्मेद्वार ठाकुरलाई प्रतिपक्षको यस्तो जवाब। संसारकै कान्छी उपसभामुख बनिन् रुबी कुमारी ठाकुर। र हाम्रो माननीयलाई रुबी बहिनी भनेर सम्बोधन गरियो, त्यो शब्द खारेज होस्, हर्क साम्पाङको भनाई। उपसभामुख निर्वाचन राप्रपाकी लामाको नाममा मतदान हुँदा तटस्थ कसरी बस्यो त एमाले? गृहमन्त्री गुरुङले गरे गृह सचिवको प्रशंसा। मुगुमा पुरुषभन्दा बढी श्रम महिलाकै काँधमा। जनसुरक्षादेखि मूल्य वृद्धिसम्मको विषयमा प्रदेश सभा सदस्य अम्बिका काफ्लेको खबरदारी। पार्टीलाई एकताबद्ध बनाएर रिब्रान्डिङ गर्छौँ, गगन थापाको भनाई। आत्मरक्षाका लागि गोली चलाउँदा गैँडाको मृत्यु। उपसभामुख पदमा निर्वाचित भएपछि पार्टीको जिम्मेवारीबाट अलग भइन् रुबी कुमारी ठाकुर। उपसभामुख निर्वाचित भएपछि पार्टी जिम्मेवारीबाट अलग। सर्वोच्चले रविको सहकारी ठगी सम्बन्धी अभियोगको संशोधन मुद्दा पुनः इजलासमा किन पठायो त? यसको पुरा जानकारी। कहिले हुँदैछ त फैसला? उपसभामुख पदमा चुनावमा तटस्थ बसेर एमाले गुमायो अवसर। उपसभामुखमा ठाकुरले लिइन् शपथ। आत्मरक्षा गर्न गोली चलाउँदा गैँडाको मृत्यु भएको जिकिर। निर्वाचनमा महत्त्वपूर्ण भूमिका खेल्ने सुरक्षा निकायलाई मुख्यमन्त्रीले दिए बधाई। र शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म मनाइँदै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख डोलप्रसाद अर्यालबाट नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवनमा आज हिजो साँझ आयोजित विशेष समारोहमा उपसभामुख ठाकुरले पद तथा गोपनीयताको शपथ लिएको जानकारी आएको छ। त्यस अवसरमा उपराष्ट्रपति रामसया प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री परिषदका सदस्य, सांसद, संवैधानिक निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। उता नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरीबहादुर यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीद्वयलाई शपथ ग्रहण गराएको जानकारी आएको छ। गौरी कुमारी यादव महोत्तरी 4बाट निर्वाचित हुन् भने रामजी यादव सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आजै उनीहरूलाई मन्त्री पदमा नियुक्त गरेका हुन्। त्यस्तै सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै फाइल कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यदलमा दर्ता भएका फाइल, सुरुवात भएको टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। त्यस्तै तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि स्पष्ट पारिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस्, हुने काम वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने नै रहेको बताइएको छ। सोही उद्देश्यले यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालनका लागि मार्गदर्शन जारी गरिएको उल्लेख गरिएको छ। मार्गदर्शन अनुसार कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलहरूको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउन कुन फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भने दैनिक रूपमा अभिलेख राख्नु रहेको छ। मार्गदर्शन अनुसार अब 3 दिन, 7 दिन वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइल स्वतः समीक्षा प्रक्रिया लागू गर्नुपर्ने जनाइएको छ। निर्णय गर्न सकिने विषयमा अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाटै टुङ्ग्याउने पद्धतिको विकास गर्नुपर्नेछ। काम हुने वा नहुने फाइलको स्पष्ट टुङ्गो लगाउनु र सेवा प्रवाहमा गति, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्नुपर्ने जनाइएको छ। दैनिक रूपमा प्रत्येक कार्यालय, महाशाखा, शाखा र इकाइले दैनिक रूपमा दर्ता नम्बर, टिप्पणी, फाइलको विषय, दर्ता मिति, हाल फाइल रहेको टेबल वा जिम्मेवार कर्मचारी वा पदाधिकारी उक्त टेबल वा तहमा बसेको दिन संख्या, कुल पेन्डिङ दिन र हाल फाइलको प्रगति अवस्था, ढिलाइ हुनेबारे कारण र निर्णय र अपेक्षा सहित मिति सहित विवरण सहितको फाइल सूची तयार गर्नुपर्ने मार्गदर्शनमा समावेश गरिएको छ। मार्गदर्शन अनुसार फाइल ट्र्याकिङलाई अभियानको मुख्य आधार मानिनेछ। हरेक कार्यालयले स्पष्ट रूपमा देखिने गरी कुन फाइल कहाँ, कसको जिम्मामा, कति दिनदेखि रहेको छ भन्ने विवरण दैनिक रूपमा अदावधि गर्नुपर्ने जनाएको छ। यस्तै पुराना फाइलहरूको प्रारम्भिक समीक्षा गर्नुपर्ने, एक टेबल वा तहमा 3 दिनभन्दा बढी रहेको फाइलमा सम्बन्धित शाखा प्रमुख वा जिम्मेवार अधिकारीले कारण समीक्षा गरी तुरन्त निर्णय वा कार्यान्वयन प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ। 7 दिनभित्र बढी रोकिएका फाइलमा महाशाखा प्रमुख र कार्यालय प्रमुखहरूबाट अनिवार्य समीक्षा गरी ढिलाइको कारण पत्ता लगाउने, जिम्मेवारी स्पष्ट गर्ने र टुङ्ग्याउने समयसीमा तोक्नुपर्ने व्यवस्था मार्गदर्शनले गरेको छ। शून्य बाँकी फाइल सप्ताह अभियान संयमन समिति गठन गरिएको छ। सो समितिमा कार्यालय प्रमुख संयोजक, सम्बन्धित महाशाखा प्रमुख, प्रशासक प्रमुख, योजना अनुगमन शाखा प्रमुख सदस्य रहनेछन्। यस्तै सूचना प्रविधि प्रतिनिधि र कार्यालय प्रमुखले तोकेको कर्मचारी भने सदस्य सचिव रहने व्यवस्था गरेको जनाइएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले समावेशी शासनलाई केन्द्रमा राख्दै मन्त्री परिषदमा महिलाको सहभागिता करिब 40% गराएको छ। कुल 16 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला मन्त्री नियुक्त भएका छन्। यसले 37.5 करिब 40% प्रतिनिधित्व कायम गरेको छ। यो अनुपातले नेपालमा मन्त्री परिषदमा महिलाको सहभागिताको नयाँ मानक स्थापित गरेको प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले बताएका छन्। वर्तमान समावेशी र समतामूलक शासन प्रणालीमा विश्वास गर्छ। मन्त्री परिषदमा 37.5% महिला मन्त्रीको उपस्थिति हुनुले हामीले भन्दै आएको रूपान्तरणकारी राजनीतिलाई व्यवहारमा उतारेर पुष्टि गरेको उनले भनेका छन्। अधिवक्ता तथा सञ्चार अधिकार कर्मीले पनि सरकारले यो कदमको प्रशंसा गरेका छन्। गत चैत्र 13 गते प्रधानमन्त्री शाह नेतृत्वको नयाँ सरकार गठन हुँदा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिकमा सीता वादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता नियुक्त भएका छन्। प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरीबहादुर यादवलाई नियुक्त गरेका छन्। त्यस्तै घटना गत बुधबार साँझ करिब 7:15 बजेको हो। पोखरा महानगरपालिका 18 सेदी बस्ने 42 वर्षीय सृजना पौडेल केसी घर फर्किने पोखरा बागलुङ सडक खण्डको छेउमा सार्वजनिक बस कुरिरहेकी थिइन्। घर जान बस कुरिरहेको निमाथि अचानक पछाडिबाट खुँडा प्रहार भयो। सृजनामाथि खुँडा प्रहार भएको सूचना केही क्षणमै ओडा प्रहरी कार्यालयमा बैदामा पुग्यो। सूचना लगातै बैदाम प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईको कमान्डमा खटिएको टोली सृजना ढलेको स्थानमा पुग्यो, तर कसले र किन सृजनामाथि खुँडा प्रहार गरेको हो केही क्लु फेला परेन। खुँडा लागेर सडकमै ढलेकी सृजनालाई प्रहरीले तत्काल अस्पतालमा पुर्यायो। गण्डकी मेडिकल कलेज पुर्याइएकी सृजनालाई डाक्टरहरूको टोलीले अस्पताल पुर्याएको एक घण्टापछि मृत घोषणा गरेका थिए। घरमा एक्लै रहेकी 4 वर्षीय छोरी आमा फर्किने पर्खाइमा रहेकी थिइन्। सृजनाले 9 वर्ष अघि पोखरामा 50 किलोमा कृष्ण छेत्रीसँग विवाह गरेकी थिइन्। विवाह 4 वर्षमै श्रीमान कृष्ण छेत्रीको निधन भयो। पहिलाकी श्रीमतीको निधन भएपछि कृष्णले सृजनासहित दोस्रो बिहा गरेका थिए। सृजनासित बिहे गरेपछि छोरी जन्मिए लगाते उनको निधन भएको थियो। जेठी श्रीमतीबाट कृष्णका छोरा र 2 छोरी छन्। हाल लागु औषध मुद्दामा जेलमा रहेका छन्। कृष्णको मृत्युपछि 4 वर्षीय छोरी हुर्काउने जिम्मा सृजनाको रहेको थियो। तर बुधबार साँझ सृजना सडकमै अस्ताइन्। 4 वर्षीय छोरी बुवा आमा विहीन बनेकी छन्। श्रीमानको मृत्युदेखि नै सृजनाको जीवनको यात्रा मोडिन पुगेको थियो। बुधबार भने जीवन नै सकिएको छ। कसले हानेका थिए त खुँडा? सुजनलाई खुँडा प्रहारपछि आरोपित घटनास्थलबाट स्कुटर चलाएर भागेका थिए, तर को हुन् भन्ने बारे प्रहरीले भेउ पाएको थिएन। घटनास्थलमा प्रत्यक्षदर्शीको बयान अनुसार प्रहरीले स्कुटरबारे अनुसन्धान थाल्यो। घटनास्थल र आसपासको सडक खण्डहरूको सीसीटीभी फुटेजबारे विश्लेषण गर्यो। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेतका अनुसार सीसीटीभी फुटेजकै आधारमा स्कुटरको नम्बर पत्ता लागेपछि प्रहरी 3 दिनपछि आरोपितसम्म पुग्न सफल भएको छ। खुँडा प्रहार गर्दा आरोपीले स्कुटर नम्बर प्लेट समेत छोपेको थियो, तर प्रहरीले विभिन्न प्राविधिक अनुसन्धानपछि स्कुटरको नम्बर पत्ता लगाएको छ। खुँडा प्रहार गर्ने युवाले गण्डकी 25 प 3044 नम्बरको पहेँलो रङको स्कुटर प्रयोग गरेका।
सोही नम्बरको आधारमा।
प्रहरीले शुक्रबार चैत्र 27 गते पोखरा प्रहरीले सृजनामाथि खुँडा प्रहार गरेर हत्या गर्ने 27 वर्षीय सन्तोष केसी भन्ने शिशिर केसी र स्कुटर चलाउने 32 वर्षीय पोखरा महानगर 17 बस्ने कुशल परियारलाई पक्राउ गरेको छ। सन्तोष पर्वत कुस्मा 11 का हुन्। उनी पछिल्लो समय कास्की बस्दै आएको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा परियारमाथि कास्की प्रहरीमा 2 पटक लागु औषधको मुद्दा चलाइसकेको खुलेको छ। यसरी नै अर्का आरोपित केसी विरुद्ध प्रहरी कार्यालय बैदाममा चोरी, डाँका तथा अभद्र व्यवहारको मुद्दा गरेर 3 पटकसम्म मुद्दा चलाइएको थियो। किन भयो त हत्या? सृजना पौडेल केसीको घर पोखरा 0 किलो हो। श्रीमान मृत्युपछि उनी छोरी लिएर पोखरा महानगरपालिका 18 सोइदी बस्दै आएका थिइन्। प्रारम्भिक अनुसन्धानका अनुसार श्रीमानको परिवारसित सृजनाको सम्बन्ध राम्रो थिएन। श्रीमानको मृत्युपछि परिवारसहितको सम्बन्धमा दरार आयो। सौतेनी छोरा जेलमा हुँदा र 2 छोरी समेत उनको सम्बन्ध राम्रो भएन। सम्पत्तिका लागि अदालत धाउनु पर्यो। जिल्ला अदालतबाट सृजनाका श्रीमान तर्फको अंशको 25% पाउने फैसला भयो। अनुसन्धानको क्रममा उनले सम्पत्ति पाउने भएपछि सौतेनी छोराछोरीलाई चित्त नबुझेको खुलेको छ। प्रहरी अनुसन्धानको क्रममा त्यही कारण उनीमाथि सुपारी लिएर खुँडा प्रहार भएको आशंका प्रहरीको रहेको छ। प्रहरी अनुसन्धानको क्रममा खुँडा प्रहार गर्ने प्रयोग गरिएको स्कुटर समेत लागु औषध मुद्दामा जेलमा परेकी सौतेनी छोराको नाममा रहेको देखिएको छ। चक्कु प्रहार गर्ने सन्तोष केसी समेत मृतक सिर्जनाकै नातेदार भान्जा रहेको खुलेको प्रहरीले जानकारी दिएको छ।
आज राष्ट्रपति रामचन्द्र पौडेलले संसदलाई सम्बोधन गरेका छन्। दुवै संसदका सदनका सांसदहरूलाई एकै ठाउँमा राखेर सम्बोधन गरेका छन् भने राजावादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुद्धि पुर्याएर राष्ट्रपतिलाई हटाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिभावकको रूपमा स्थापित गर्नुपर्ने बताएको छ। राष्ट्रपतिको ठाउँमा पूर्व राजालाई राखेर अगाडि बढे सबैको अपनत्व हुने जिकिर गर्दै यो आग्रह बालेन शाहसम्म पुग्नुपर्ने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरूले यस्ता कुराहरूको आवाज उठाउँदै आइराखेका छन्।
त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर आयोजना देउवा कानुनी प्रक्रियालाई सघाउन आग्रह गरेका छन्। कास्कीको पोखरामा आयोजित गण्डकी समीक्षा बैठकमा उपसभापति शर्माले देउवा दम्पति पक्राउ पुर्जीबारे कांग्रेसका दुई आग्रह रहेको बताएको जनाइएको छ। उस्तै उनले कुनै पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई आग्रह गरे। पार्टीका साथीहरू र पत्रकार मित्रहरू सोध्नुहुन्छ, देउवा दम्पतिको मुद्दाबारे कांग्रेसको धारणा के हो? यसबारे हाम्रो दुईवटा आग्रह छ। उनले भने पहिलो देश फर्केर कानुनी प्रक्रियालाई सघाउनु निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर आजुना देउवालाई पार्टीको सुझाव छ। उहाँहरू समक्ष पार्टीको यो दुईवटा सन्देश हामीले पठाइसकेका छौँ। दोस्रो कुनै आग्रह पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई कांग्रेसले आग्रह गरेको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि गत बुधबार काठमाडौँको जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउको अनुमति लिएको छ। उपचारका लागि भन्दै देउवा दम्पति अहिले विदेशमा छन्। सुरुमा सिंगापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइए पनि उनीहरू कहाँ छन् भन्ने यकिन थाहा नभएको जिक्र गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले समावेशी शासनलाई केन्द्रमा राख्दै मन्त्री परिषदमा महिलाको सहभागिता करिब 40% गराएको छ। कुल 16 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला नियुक्ति भएका छन्। यसले 37.5 करिब 40% प्रतिनिधित्व कायम गरेको छ। यो अनुपातले नेपालमा मन्त्री परिषद स्तरमा महिलाको सहभागिता नयाँ मानक स्थापित गरेको प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले बताइन्। वर्तमान सरकार समावेशी र समतामूलक शासन प्रणालीमा विश्वास गर्दछ। मन्त्री परिषदमा 37.5% महिलाको मन्त्रीको उपस्थिति हुनुले हामीले भन्दै आएको रूपान्तरणकारी राजनीतिमा व्यवहारमा उतारेको पुष्टि गर्छ, उनले भनिन्। अधिवक्ता तथा अधिकार कर्मीले पनि सरकारको यो कदमको प्रशंसा गरेका छन्। गत चैत्र 13 गते प्रधानमन्त्री शाह नेतृत्वको नयाँ सरकार गठन हुँदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता नियुक्त भएको जिक्र गरिएको छ। प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादवलाई नियुक्त गरेका छन्। नेपालको संविधानले राज्यको निकायमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गरे पनि विगतको सरकारको यो लक्ष्य प्राय पूरा हुन सकेको थिएन। यसपटकको सरकारले उक्त संवैधानिक सीमालाई पार गर्दै करिब 40% महिला सहभागितालाई देखाएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै समावेशी शासनतर्फ सकारात्मक कदमको रूपमा हेरिएको प्रतिक्रिया दिएका छन्। यस कदमले समावेशी लोकतन्त्रलाई मजबुत बनाउनका लागि महिला मैत्री नीति निर्माणमा सहयोग पुग्ने उनीहरूको बुझाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले मन्त्री परिषदमा महिलाको यस्तो उच्च सहभागिता मुलुकको इतिहासमा पहिलो भएको बताउँदै यसलाई महत्त्वपूर्ण र सकारात्मक उपलब्धिको रूपमा लिनुपर्नेमा जोड दिएकी छन्। जनसङ्ख्याको आधारमा मन्त्री परिषदमा यति धेरै महिला सहभागिता पहिलो पटक भएको उनले भनिन्। 16 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला सहभागी हुनु भनेको महिला नेतृत्वमा समावेशिता एक उदाहरणीय कदम हो। साथै आजै रुबी ठाकुरलाई उपसभामुख चयन गर्नु समावेशी एजेन्डाप्रति सरकारको संवेदनशीलतालाई बलियो संकेत रहेको छ। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाका अनुसार यो सहभागिता सन्तोषजनक मात्र नभई नीतिगत संवेदनशीलता बढाउने अवसर पनि हो। महिलाको सहभागिताले महिला सम्बन्धी मुद्दामा संवेदनशील निर्णय लिन सहयोग पुग्नेछ, उनले विश्वास व्यक्त गरिन्। उनले निकट भविष्यमा महिला सहभागिता 50% पुर्याउनु पर्ने सुझाव पनि दिएका छन्। अधिवक्ता भावना दाहालले संख्यासँगै विविधता पनि महत्त्वपूर्ण हुने बताउँदै वर्तमान मन्त्री परिषदले सकारात्मक सन्देश दिएको धारणा राखिन्। संख्यामा मात्र होइन, महिला नेतृत्वमा विविधता पनि हुन सकारात्मक संकेत उनले बताएकी छन्। उता प्रतिनिधि सभाको उपसभामुख श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा राप्रपाकी सरस्वती लामालाई पराजित गर्दै उनी उपसभामुखमा निर्वाचित भएकी छन्। आजको प्रतिनिधि सभा बैठकमा 257 जना सांसद उपस्थित भएकोमा रुबीले 229 मत पाइन् भने उनको पक्षमा रासपा, कांग्रेस र नेकपाले मतदान गरेका छन्। उनको विपक्षमा 5 मत खस्यो, तटस्थमा 22 मत खसेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दार्चुलाको अवस्था देखेर आफू रोएर आएको बताए। ब्यास गाउँपालिकाको दुमलिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीको तुइनबाट खसेर मर्ने अवस्था रहेको उनले भनाइराखेका छन्। तुइनबाट नझरेको कुनै घर परिवार नै नरहेको उनले बताए। उनले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गृहमन्त्रीलाई दार्चुलाको ब्यास क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न आग्रह गरे। यस्तै उनले संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। केही सांसदले उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरेकोमा उनले आपत्ति जनाएका छन्। यस्तै ज्येष्ठ नागरिकको विषयमा अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गर्दै उनले प्रकृतिको नियमअनुसार सबै बुढो हुने भएकाले उमेरलाई लिएर उपहास नगर्न सचेत गराएका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउँदै उनले बिना कारणले उडान फ्लाइट ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिमाना गरिराख्नुपर्ने माग गरेका छन्। संसदमा समर्थन जनाउँदा टेबल र कुर्सी ठोक्ने परम्परालाई अमर्यादित भन्दै उनले त्यसको साटो दुई हातले ताली बजाउँदा संस्कृति सुरु गर्ने प्रस्ताव गरेका छन्। उता प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख डोल प्रसाद अर्यालले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई उठाएको थियो। अर्यालका अनुसार सरस्वती लामाको पक्षमा संसदमा उपस्थित भएका 257 सांसद मध्ये प्रस्तावको पक्षमा जम्मा 5 मत हुन्न भन्नेमा 215 मत र प्रस्तावमा मत दिन्न भन्नेमा 37 मत रहेकाले उनको उम्मेदवारी प्रस्ताव अस्वीकृत भएको छ। यसैसँगै 25 वर्षकी रुबी कुमारी संसारकै कान्छी उपसभामुख बनेकी छन्। उनी श्रम संस्कृति पार्टीबाट समानुपातिक प्रणालीबाट सांसद बनेकी थिइन्। नेकपा एमाले तटस्थ बसेको थियो भने अरू सबै दलले रुबीलाई समर्थन गरेका थिए। त्यस्तै ज्ञानेन्द्र बहादुर शाहीले राजसभाका प्रमुख रवि लामिछानेले सहयोग गर्ने प्रतिबद्धता जनाएपछि आफूहरूले उपसभामुख पदमा उम्मेदवारी दिएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उपसभामुख पदको उम्मेदवारी प्रस्तुत गर्दै उनले उपसभामुख पद आफूहरूको प्राथमिकतामा नरहेको बताए। उनले भने, उपसभामुखको पद हाम्रो लागि प्राथमिकता थिएन, छैन पनि, तथापि संसदको ठूलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना दल र हामी परिवर्तन खोज्ने राजनीतिक दलहरूबीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। सभापतिको सहयोगमा आश्वासन प्राप्त गरेपछि उपसभामुखमा उम्मेदवारी दिएका छौँ। उनले हिजो पुराना भनिएका दल र आज नयाँ भनिएका दलको साइनबोर्ड फरक भए पनि उनीहरूबीच नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको धारणा राखेका छन्। उनले भने, आजको हाम्रो उम्मेदवारीले राजनीतिक स्पष्ट कित्ता प्रष्ट पारेको छ। हिजो पुराना भनिएका दल र आज नयाँ भनिएका दलको साइनबोर्डहरू फरक भए तापनि उनीहरूबीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। संसदमा संख्या होइन, भूमिका महत्त्वपूर्ण हुन्छ। संख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइरहने काम लाग्ने हो। यस्तै उनले युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्ने राजनीतिक आश्वासन र धोका पनि जायज नहुने बताएका छन्। यस्तै राजसभाका सांसद अमरेश कुमार चौधरीले संविधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्व संसद र संसदको नेतृत्वमा देखिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उपसभामुख श्रम संस्कृति पार्टीका उम्मेद्वार रुबी ठाकुरलाई समर्थन गर्दै सांसद चौधरीले यस्तो बताएका छन्। संसदकै कान्छी सदस्य तथा मधेसकी छोरी रुबी कुमारी ठाकुर नेपालको इतिहासमै कम उमेरकी उपसभामुख हुनुहुन्छ। उनले भने, यो केवल एक व्यक्तिको सफलता मात्र होइन, नेपालको संविधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्वको व्यावहारिक कार्यान्वयनको उत्कृष्ट उदाहरण पनि हो। उनले बताए, 2079मा पनि आफूहरूले पार्टीको तर्फबाट आदिवासी जनजाति क्लस्टरमा अन्तर्गतकी इन्दिरा राणा मगरलाई उपसभामुख बनाएको उनले स्मरण गरेका छन्। उपसभामुख पद संसदको गरिमा, निष्पक्षता, समावेशिता, प्रतिनिधित्व र संवैधानिक मर्यादाको प्रतीक रहेको उल्लेख गर्दै उनले भनेका छन्, संसदभित्र संस्थागत सन्तुलन कायम गर्ने, विपक्षी र सत्तापक्षबीच मर्यादित संवाद सुनिश्चित गर्ने र हाम्रो लोकतन्त्र अभ्यासलाई सन्तुलित, व्यवस्थित र संस्थागत बनाउने कार्यमा उपसभामुखको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने उनले बताएका छन्। उपसभामुखको पदको संवैधानिक हैसियत र यसको संस्थागत भूमिका समेत उनले स्मरण गरेका छन्। आगामी कार्यकाल सफल, प्रभावकारी, मर्यादित र जनअपेक्षा अनुसार परिणाममुखी रहोस् भनेर कामना गरेको जनाइएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद विस्तार गरेका छन्। उनले शुक्रबार दुईजना मन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री बालेनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कारबार गौरी कुमारीलाई दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने रामजी यादवलाई ल्याइएको छ। नवनियुक्त दुवै मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। श्रीमतीलाई बीमा बोर्डको नियुक्ति दिलाएको विषयमा विवादमा तानिएपछि दीपक कुमार शाहलाई बिहिबार चैत्र 26 गते मन्त्रीबाट हटाइएको थियो। त्यसको एक दिनपछि उक्त मन्त्रालयको कमान रामजीलाई दिएको छ। उद्योग मन्त्री भन्ने बालेनले आफैसँग राखेका थिए। बालेनले सुरुमा नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग चुनाव लडेर निर्वाचित भएका अमरेश कुमार सिंहलाई उद्योग मन्त्री बनाउने तयारी गरेका थिए, तर उनले अस्वीकार गरेपछि सो मन्त्रालयको कारबार पनि बालेनले नै सम्हालेका थिए। को हुन् त श्रम मन्त्री यादव? नवनियुक्त श्रम मन्त्री रामजी
यादव सप्तरी 2बाट निर्वाचित सांसद हुन्। 30 वर्षीय यादव इन्जिनियरिङ पृष्ठभूमिबाट राजनीतिमा आएका हुन्। उनको इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक बीए गरेका छन्। यादव नवीकरणीय ऊर्जा, कार्बन क्रेडिट तथा सार्वजनिक खरिद सुरक्षा प्रणाली क्षेत्रमा काम गर्दै आएको थिए। एजी वर्ल्ड इन्जिनियरिङ प्रणालीका प्रबन्ध निर्देशकको रूपमा 7 वर्षभन्दा बढी काम गरेका अनुभव उनीसँग रहेको छ। सप्तरी 2मा सीके राउतलाई पराजित गरेपछि उनी चर्चामा आएका थिए। 28,404 मत ल्याएर रामजी विजय हुँदा उनको प्रतिस्पर्धी जनता समाजवादी पार्टी नेपालका उमेश कुमार यादवले 14,263 जनमतका राउतले 9,880 मत पाएका थिए। को हुन् त उद्योग मन्त्री गौरी कुमारी? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गौरी कुमारी महोत्तरी 4बाट निर्वाचित सांसद हुन्। 54 वर्षीय यादव सामाजिक सेवा हुँदै राजनीतिमा आएकी हुन्। यस चुनाव अघि राजसपामा प्रवेश गरेकी उनी फराकिलो मतान्तरले निर्वाचित भएकी थिइन्। महोत्तरीको सम्सी गाउँपालिकाको समराङपुर निवासी उनको विवाह शिवजी यादवसँग भएको छ। उनको आइएससीसम्म अध्ययन गरेकी छन्। महोत्तरी 4मा जनता समाजवादी पार्टी नेपालका डाक्टर सुरेन्द्र कुमार यादवलाई पराजित गर्दै गौरी कुमारी 30,132 मतसहित विजय भएका थिइन्। जसपा नेपालको यादवले 8,742 मत र नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राईले 6,944 मत पाएका थिए। प्रधानमन्त्री उद्योग हेर्न खटाएका थिए बौद्धिकलाई। प्रधानमन्त्री बालेनले उद्योग मन्त्रालय हेर्न सांसद सुशान्त वैदिकलाई खटाएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी भार थपिएपछि मन्त्रालय बौद्धिकलाई खटाइएको थियो। प्रधानमन्त्री सहित रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी पनि थियो। प्रधानमन्त्रीको निर्देशनमा उहाँलाई खटाइएको थियो। आज थप मन्त्री परिषद विस्तार भइसकेको छ, स्रोतले भनेको छ। निर्वाचन सकिए लगत्तै बौद्धिकले अर्थमन्त्रीमा समेत चर्चा पाएका थिए। प्रधानमन्त्रीको निर्देशन अनुसार बौद्धिक पछिल्लो दिनमा नियमित जस्तै मन्त्रालय जाने गरेको मन्त्रालय स्रोतको दावी रहेको छ। बौद्धिक लन्डन स्कुल अफ इकोनोमिक्स LSE बाट अर्थशास्त्रमा स्नातक उत्तर गरेका छन्। त्यस्तै नर्वेको नर्वेजियन स्कुल अफ इकोनोमिक्स HF बाट अर्थशास्त्र र व्यवसाय प्रशासनमा स्नातक उत्तर गरेका छन्। बौद्धिकले प्युठानमा काङ्ग्रेसका डाक्टर गोविन्द पोखरेललाई पराजित गरेका थिए। उनले 27,459 र पोखरेलले 18,338 मत प्राप्त गरेका थिए। उता पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव परेको छ। यसको प्रभावका कारणले कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत देशका अधिकांश हिमाली क्षेत्रमा साधारणतया बादल लागेको छ भने बाँकी पहाडी क्षेत्रमा आंशिक बदली र तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशको पहाडी तथा हिमाली भेगसहित प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ भने पहाडी भागमा साथै कोशी प्रदेशका तराई क्षेत्रमा आंशिक बदली हुनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही स्थानमा हावाहुरीको पूर्वानुमान गरिएको छ। आज यसै गरी राति देशको हिमाली भूभागमा साधारणतया बदली हुने, पहाडी इलाकामा आंशिक बदली र तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशको हिमाली भेगमा केही र कोशी तथा गण्डकी प्रदेशको पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। वर्षा तथा हिमपातको सम्भावना रहेको स्थानमा सर्वसाधारण तथा ती भेगमा यातायात साधन सञ्चालनकर्ता लगायतका सम्बद्ध सबैलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उता गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठको कार्यशैलीको प्रशंसा गर्दै सामाजिक सञ्जालमा सकारात्मक टिप्पणी गरेका छन्। मन्त्री गुरुङले शुक्रबार राति 10:06 बजे एक पोस्ट साझा गर्दै आफूले मन्त्रालयको पदभार ग्रहण गरेदेखि नै सचिव श्रेष्ठ मन्त्रालयको मर्म र भावना अनुसार उत्कृष्ट कार्य सम्पादन गरिरहेको उल्लेख गरेका छन्। उनले सचिव श्रेष्ठ कुनै गुनासो बिना नै अबेरो रातिसम्म र अबेरो टाइमसम्म खटिएर काम गर्ने गरेको भन्दै विशेष धन्यवाद समेत व्यक्त गरेका छन्। कहिले कार्यालयमै सुतेको तस्बिर पोस्ट गर्ने, कहिलेकाहीँ रातभरि प्रहरी प्रधान कार्यालयमा मिटिङ गर्ने गृहमन्त्री गुरुङले शुक्रबार राति गृह सचिवको प्रशंसा गरेका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध सरकारी वकिल कार्यालयको मुद्दा दायर गरिएको छ। निर्वाचन भान्ने गतिविधि गरेको भन्दै शुक्रबार सार्वजनिक शान्ति कसुर विरुद्ध मुद्दा दायर भएको छ। परसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि आज जमानीमा छाडेको थियो। सोही कसुरमा शुक्रबार जिल्ला प्रशासन कार्यालय सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। फागुन 3 मा विज्ञप्ति निकाली परसाईलाई चुनावी बहिष्कार गर्नु आह्वान गरेका थिए। करिब 2 साता थुनामा राखेपछि उनलाई हाजिरी जमानीमा छाडिएको थियो। परसाई विरुद्ध यससँगै साइबर अपराध, आपराधिक लगायतका मुद्दा दायर भइसकेका छन्।